चौचौ दिन न।
जाउँ।
जाउँ।
लिन अलिकति।
हुँदैन।
ए अलिकति।
ए मलाई मसला मिठो लागेको
मसला हाल्न त्यहाँ, मलाई मिठो लागेको छ नि, तँलाई नलागेर हुन्छ।
अब यति लिस्, अब बढी हुँदैन।
अलिकति दे।
हुँदैन।
अलिकति दे न। कस्तो रहेछ नि, खालि उसले मात्रै खानुपर्छ, म नि खाउँ। खाइसकेर दिन्छ कस्तो।
ए छोरो, यति खोला लगाएर त्यहाँ फोहोर फाल्दै आऊ त कान्छा।
हजुर।
यति फोहोर लगाएर खोला लगाएर फाल्दै आऊ न।
ए कहीँ जाने मन छैन।
जान जा भने मान्दो रहन्छ।
ए जाउँ। ए फोहोर फाल्न जान।
यस्तै भइरहेको छ नेपालमा। हामीले आफ्नो घरहरू सफा राख्छौँ, आफ्नो बच्चाहरूलाई आफ्नो घरहरू सफा राख्नुपर्छ भनेर सिकाउँछौँ, तर कहिल्यै सिकाउँदैनौँ कि खोला नाला बाटो घाटो पनि सफा राख्नुपर्छ भनेर। मैले टन्न पढेका विद्वानहरूले पनि बाटोघाटोमा पानी खायो, पानीको बोतल त्यहीँ फुत्त फ्याँक्यो, चौचो खायो फुत्त फ्याँक्यो, यी सबै दृश्यहरू देखेको छु। नेपालमा 34% मानिसहरू अशिक्षित छन्। शिक्षित मान्छेहरूले त यस्तो गल्तीहरू गरिरहेको छौँ भने अशिक्षित मान्छेहरूलाई हामीले भन्ने कुनै कुरै आउँदैन। त्यही भएर हामीले आफ्नो बानी परिवर्तन गर्नु छ। हामीले आफ्नो घर मात्र होइन, हामीले खोला नाला बाटोघाटो सबै सफा राख्नु छ। बाटोघाटो खोला नाला सफा गर्ने के मेरो कर्तव्य हो भन्ने यस्ता सोचहरू दिमागमा आउन सक्छन्। उसले सफा गर्दैन, नगरपालिकाले सफा गर्दैन, मेरो छिमेकीले सफा गर्दैन भने म किन गर्ने भन्ने सोचहरू पनि दिमागमा आउन सक्छ। त्यसो होइन, परिवर्तन हामीले लिएर आउनु छ, सफा हाम्रो ठाउँ राख्नु छ। त्यही भएर सुरुवात आफैबाट गर्नुपर्दछ।